एकजना छोरा दिएको छ। हालेलुया। एकजना छोरा दिएको छ, एकजना बालकको जन्म भएको छ भनेर प्रभु येशू ख्रीष्टको जन्म हुनुभन्दा धेरै वर्ष अगाडि अगमबानी भएको छ। हालेलुया। प्रभु येशू ख्रीष्टको जन्म उत्सवको लागि हामी आएको छौँ। तर म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले यो नबुझ्नु कि यो चाड होइन, यो दसैँ क्रिस्चियनहरूको दसैँ हो भनेर कतिजनाले तपाईँले भन्नुहुन्छ। यो दसैँ चाहिँ होइन, यो चाहिँ के हो भनेदेखि चाहिँ येशू ख्रीष्टको जन्म उत्सव हो। हालेलुया। अनि जिउँदो मान्छेको चाहिँ जन्म उत्सव गराइन्छ। अनि यहाँनिर यशैया 9 अध्याय त्यसको 6 पदमा यहाँ यसरी लेखेको छ, किनकि हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शक्तिका बुद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि उहाँलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गर्न त्यस बेलादेखि नै सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ र सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ नि। येशू ख्रीष्टको जन्म उत्सव हामी मनाउँछौँ। अनि येशू ख्रीष्ट चाहिँ जन्मिनु भन्दा धेरै वर्ष अगाडि यसरी अगमबानी भएको छ। अनि यो यशैयाको पत्र चाहिँ अगमबानीको पत्र हो। यशैया अगमवक्ताले चाहिँ अगमबानी गरेको छ। अनि यहाँ भनेको छ, हाम्रा निम्ति एकजना छोरा दिएको छ। हालेलुया। एकजना बालकको जन्म भएको छ। उहाँ चाहिँ अनन्तका पिता हुनुहुन्छ, अचम्मका सल्लाहकार हुनुहुन्छ, अनि शासन चाहिँ उहाँको काँधमा आउनेछ। हालेलुया। अनि परमेश्वरको वचनमा यसरी लेखिएको छ प्रियहरू। अनि येशू ख्रीष्टको जन्म उत्सव आज हामी डिसेम्बर 25 तारिक मान्छौँ। अनि येशू ख्रीष्टको जन्मको विषयमा कतिजनाले भन्नुहुन्छ के तिमीहरूको येशू चाहिँ डिसेम्बर 25 तारिकै जन्मेको हो? हो, हामीलाई डेट थाहा छैन प्रियहरू, तर यो थाहा छ कि येशू ख्रीष्ट चाहिँ जन्मिनु भएको हो। हालेलुया। येशू ख्रीष्ट चाहिँ अगमबानी पनि, येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ अगमबानी पनि भएको छ। अनि उहाँको अगमबानी सहित येशू ख्रीष्टको जन्म हुनु भएको छ। अनि उहाँ चाहिँ किन जन्मिनु भयो भन्दाखेरि चाहिँ संसारको पाप उठाइ लानको लागि उहाँ जन्मनु भयो, संसारलाई शान्ति दिनको लागि जन्मिनु भयो, संसारलाई आनन्द दिनको लागि जन्मनु भयो, संसारमा रुँदै गरेको व्यक्तिहरूको लागि आँसु पुछिदिन जन्मिनु भयो। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय आमाहरू, यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिएको छ। हालेलुया। त्यो छोरा चाहिँ कस्तो छोरा हो भन्दाखेरि चाहिँ शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार अनि शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार हुनुहुन्छ। हालेलुया। जो शान्तिको राजकुमारले राज्य गरेपछि एउटा व्यक्तिको जीवनबाट अशान्तिहरू उडेर गएको हुन्छ। हालेलुया। किन भन्दाखेरि चाहिँ या के भन्छ भने चाहिँ शासन उहाँको काँधमा हुनेछ, उहाँ चाहिँ अचम्मका सल्लाहकार हुनुहुनेछ। हालेलुया। अनि हरेक व्यक्ति चाहिँ प्रियहरू, आज हरेक व्यक्तिलाई जब एउटा व्यक्तिको जीवनमा दुःख आउँछ, कष्ट आउँछ, कठिनाइ आउँछ, त्यति बेलामा साँचो सल्लाह चाहिन्छ प्रियहरू। त्यो सल्लाह चाहिँ कस्तो भन्दाखेरि चाहिँ म कसरी जीवन बिताउँ, म चाहिँ कसरी अगाडि बढाउँ, मेरो जीवनमा मैले कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ आज धेरै व्यक्तिहरूको जीवनमा सल्लाह चाहिएको छ प्रियहरू। जब एउटा व्यक्तिलाई दुई प्रकारको सल्लाह, एउटा चाहिँ सफलताको सल्लाह, एउटा चाहिँ दुःख र कष्टमा पर्दै गर्दाखेरिको सल्लाह। हालेलुया। तर उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अचम्मका सल्लाहकार हुनुहुन्छ, उहाँ चाहिँ शान्तिका राजकुमार, उहाँमा कुनै गोलमाल छैन। हालेलुया। उहाँ कुनै व्यक्तिमा के त भेदभाव छैन। अनि उहाँले चाहिँ धर्म लिएर आउनु भएन। कतिजनाले चाहिँ इसाई धर्म हो अनि येशू ख्रीष्ट चाहिँ एउटा धर्म मात्रै हो अनि एउटा विधि र विधान मात्रै होइन प्रियहरू। येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ शान्ति बनेर आउनुभयो प्रियहरू। अनि यहाँनिर चाहिँ एउटा छोरा जसले चाहिँ शान्ति लिएर आउनेछ भनेर चाहिँ बाइबलमा धेरै वर्ष, हजारौँ वर्ष अगाडि चाहिँ यो अगमबानी भएको छ। अनि 2000 वर्ष अगाडि नै प्रभु येशू ख्रीष्टको जन्म चाहिँ भइसकेको हो प्रियहरू। अनि वर्षदेखि चाहिँ हामी उहाँको जन्म उत्सवलाई मनाउँछौँ। उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ अनि राजकुमारले राज्य गरेको ठाउँमा चाहिँ अशान्ति हुँदैन। हालेलुया। त्यहाँ लडाइँ हुँदैन, त्यहाँ झगडा हुँदैन, त्यहाँ अशान्ति हुँदैन, त्यहाँ काटमार हुँदैन, त्यहाँनिर कुनै व्यक्ति सानो हुँदैन, कुनै व्यक्ति चाहिँ ठुलो हुँदैन। हालेलुया। येशू ख्रीष्टले चाहिँ कुनै व्यक्तिलाई ठुलो बनाउन, कुनै व्यक्तिलाई सानो बनाउनको लागि होइन। म यहाँनिर उभिएर तपाईँहरूको अगाडि बोल्दैछु, केवल उहाँले लेखेको वचनहरू म बोल्दैछु। अनि यहाँ उभिँदै गर्दा म कुनै ठुलो होइन, तर कुरा यही हो, उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ। संसारको पापको लादिएका, पापले लादिएका व्यक्तिहरूको बोझलाई उठाउनको लागि जब संसारमा पाप आउँछ प्रियहरू, त्यहाँनिर अशान्ति आउँछ। जब संसारमा दुःख पीडा किन आउँछ? जब संसारमा पापहरू बढ्छ त्यो ठाउँमा चाहिँ अशान्ति हुन्छ। हालेलुया। तर आज परमेश्वरको वचनले भन्छ उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ अनि तपाईँको हृदयमा चाहिएको शान्तिको राजकुमार हुनुहुन्छ। उहाँले चाहिँ यो धर्म त्यो धर्म यो त्यो भनेर येशू ख्रीष्टले कहिले पनि छुट्याउनु भएको छैन प्रियहरू। उहाँ केवल तपाईँको हृदयमा शान्ति दिने शान्तिका राजकुमार हुनुहुन्छ। तपाईँ र मेरो निम्ति संसारको बोझ उठाइलाने मुक्तिदाता हुनुहुन्छ। हालेलुया। अनि म यसै गरी नयाँ नियममा म मत्तीको पत्रमा हेर्नेछु। अनि यो मत्तीको पत्रमा यहाँनिर लेखिएको छ है, हामीले चाहिँ परमेश्वरको वचनबाट हामी हेरौँ। हामी सबैजना शान्त बस्नेछौँ। हामी सबैजना परमेश्वरको वचनमा एकछिन ध्यान गरौँ प्रियहरू। अनि उहाँ चाहिँ अचम्मका सल्लाहकार हुनुहुन्छ, शान्तिका राजकुमार हुनुहुन्छ। अनि यसै गरी मत्तीको किताब 1 अध्याय त्यसको 21 पदमा लेखेको छ है, तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाउँ येशू राख्नेछन्, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनेछ। हालेलुया। यो पनि एउटा अगमबानी भएको थियो। अनि येशू ख्रीष्टको बारेमा जन्मको एउटा अगमबानी चाहिँ के भने तिनले एउटा पुत्र जन्माउने छिन्। यसको मतलब चाहिँ के भने एउटा कन्या चाहिँ पवित्र आत्माद्वारा चाहिँ गर्भ धारण गरेको छ प्रियहरू। अनि यो चाहिँ कुनै शारीरिक सम्बन्धबाट होइन, येशू ख्रीष्टको जन्म चाहिँ पवित्र आत्माबाट भएको हो। अनि यहाँ पनि अगमबानी भएको छ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ यस प्रकारले भएको छ। उहाँ चाहिँ उहाँकी आमा मरियम, अनि मरियमको चाहिँ योसेफसँग मगनी भएको थियो। तर मगनी भइसके पछाडि अनि मरियम चाहिँ गर्भ धारण गरेको थाहा भयो। अनि त्यति बेलामा योसेफ चाहिँ धर्मी भएको कारणले गर्दा योसेफले चाहिँ उनलाई कसैले नथाहा पाइकन उनले त्याग्ने इच्छा गरेका थिए। तर त्यहाँनिर एउटा दूतले सपनामा देखा परेर यसरी भन्छन्, योसेफ तिमी मरियमलाई आफ्नी पत्नी स्वीकार गर्न नडराऊ, किनभने उहाँ चाहिँ जो जन्मनु हुनेछ उहाँ चाहिँ के त पवित्र आत्माबाट जन्मिनु हुनेछ। हालेलुया। अनि उहाँ जन्मिँदै गर्दाखेरि चाहिँ त्यो कुरा थाहा पायो। तर तिनका पति योसेफले चाहिँ तिनलाई त्याग्ने विचार गरेका थिए। 20 पदले हेर्छौँ भने तब जन्मने चाहिँ यी कुरा विचार गर्दै थिए। अनि सपनामा प्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुनेछ उहाँ चाहिँ पवित्र आत्माबाट हुनुहुनेछ। हालेलुया। येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ पाप रहित हुनुहुन्छ। अनि उहाँको जन्मले चाहिँ प्रियहरू हरेक व्यक्ति आफ्ना व्यक्तिहरूको चाहिँ पाप उठाइ लानेछ भनेको छ। हालेलुया। अनि अर्को कुरा हामी हेर्छौँ भने मत्तीको पत्र 1 अध्यायको 23 पदमा यहाँ यसो लेख्छ, हेर कन्याले गर्भ धारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। हालेलुया। अनि यहाँ चाहिँ के भनेको छ भने हेर एकजना कन्या गर्भ धारण गर्नेछिन्, तिनले एकजना छोरा जन्माउने छिन् अनि जसको नाम चाहिँ इमानुएल राखिनेछ। अनि येशूको अर्थ चाहिँ के रहेछ? संसारको पाप उठाइलाने। अनि इमानुएलको अर्थ चाहिँ के भने परमेश्वर हामीसँग। हालेलुया। आज कतिजनाले रुँदै भड्किँदै चिच्याउँदै, हे ईश्वर तपाईँ कहाँ हुनुहुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ भनेर आज मानिसहरू चाहिँ खोज्दैछ, टाउको ठोक्काउँदैछ, ढुङ्गामा टाउको ठोक्काउँदैछ प्रियहरू। तर बाइबलले भन्छ परमेश्वर हामीसँग। हालेलुया। अनि उहाँलाई कुनै बलिको जरुरी छैन, उहाँलाई कुनै भेटीको जरुरी छैन। उहाँ चाहिँ एकदमै अनन्तका पिता, शान्तिको राजकुमार भएको कारणले गर्दा आज गरिबसँग, दुखीसँग, असहायसँग, अनाथसँग, वृद्धसँग चाहिँ उहाँ हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ आत्मा हुनुहुन्छ अहिले चाहिँ प्रियहरू।
यस कारणले गर्दा ईश्वरको जन्म यस प्रकारले भएको हो। येशू ख्रीष्टको जन्म चाहिँ यस प्रकारले भएको। उहाँ चाहिँ परमेश्वर, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ। उहाँ चाहिँ राजकुमार कहलाइनु भएको छ। त्यस कारणले गर्दा प्रिय आमाहरू, तपाईँ पछाडि हुनुहुन्छ, आज साँच्चै नै शान्तिको राजकुमार बनेर तपाईँ र मेरो निम्ति पनि आउनुभएको छ है। उहाँ चाहिँ न बौद्धिस्ट, न हिन्दू, न मुस्लिम, न चाहिँ सिख, न कसैको लागि होइन। उहाँ चाहिँ धर्म बनेर होइन, तर हरेक मानिसले उद्धार पाउनुपर्छ र त्यो उद्धार येशूको नाउँमा छ। हालेलुया। त्यो उद्धार, त्यो मुक्ति येशूको नाउँमा छ। हामीले चाहिँ साँच्चै नै हामीले पाप मोक्षको लागि के के गरेनौँ होला। हामीले पाप मोक्षको लागि चाहिँ विभिन्न धर्म कार्यहरू गऱ्यौँ, तर पनि प्रियहरू, हामीले आजसम्म पाप मोक्षको लागि चाहिँ कोही तपाईँ र मेरो निम्ति चाहिँ मरेन। येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पाप उठाइलानको लागि जन्मिनु भयो, तर येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पाप उठाइलानको लागि चाहिँ मर्नुभयो। प्रियहरू, हजारौँचोटि हामीले हाम्रो सरापहरू खोलामा बगायौँ, हाम्रो पापहरू खोलामा बगायौँ प्रियहरू, तर हाम्रो पाप खोलाले लग्यो। हाम्रो पाप खोलाले लग्यो कि लगेन? लगेन। किन भन्नु त पाप चाहिँ हृदयमा हुन्छ। खोलाले बगाउनको लागि हाम्रो पाप दुना र टपरी होइन। बुझ्नु भने हामी भित्र हृदयमा गरेको पाप चाहिँ कुनै दुना र टपरी होइन, कुनै फुलको माला होइन। हामी भित्र गाडिएको चित्त दुखाइ चाहिँ हाम्रो पाप हो। प्रियहरू, आज धेरै मानिसहरूको आँखामा आँसु छ। आज धेरै हामी अगाडि गएर हामी धर्म कार्य गर्दै गर्दाखेरि पनि हामीलाई शान्ति दिनुहोस्, सुख दिनुहोस्, आनन्द दिनुहोस् भनेर हामी जान्छौँ, तर दुःख परेको बेलामा हामीले के भन्छौँ? ईश्वर कहाँ छ? ईश्वर रहेनछ कि क्या हो? मेरो दुःख बुझ्दैन कि क्या हो? तर बाइबलले प्रमाण दिन्छ, इमानुएलको अर्थ चाहिँ ईश्वर हामीसँग। प्रियहरू, संसारमा कोही पनि आफन्त हुँदैन, यो कुरा याद गरिराख्नुहोस्। छोरा जन्मायो बुहारीको लागि, छोरी जन्मायो अनि ज्वाइँको लागि। छोरा र छोरी एकछिन हेर्ने चाहिँ मानिसहरूले देख्दाखेरि ढकमक्क फुल्ने फुलबारी मात्रै हो। किनभने त्यहाँ सबैले हेर्दा वाउ, फलानाले रोपेको फुल कति राम्रो भनेर भन्छ, तर दिनै पछि त्यो फुल टिपेर प्रयोग गर्न मिल्दैन। मिल्छ त? हेर्नु मिल्छ। हामीले कुनै ठाउँमा जान्छौँ, एकदमै ढकमक्क फुलहरू फुलिराखेको हुन्छ, त्यहाँनिर के भनेको हुन्छ? टिप्न मनाइ छ, यो गार्डनभित्र पस्न मनाइ छ भनेर लेखेको छ। केवल हेर्न पाइन्छ, तारजालीको अगाडि आएर फोटो खिच्न पाइन्छ, तर टिप्न मनाइन्छ। त्यस्तै नै आज हाम्रो छोरा अनि हाम्रो छोरी, किनभने उनीहरूलाई छुन मनाइ छ। किन भन्नु त ऊ चाहिँ बुहारीको हो, हो कि होइन आमाहरू? छोरा बुहारीको हो, छुन मनाइ छ। अब छोरी ज्वाइँको हो, अब छुन मनाइ छ, किनभने परिवार तिनीहरूको हो। एक दिन एकजना मान्छेले आएर कसको फ्यामिली हो भन्दा फलानाको छोरा फलानाको छोरी भनिदिने मात्रै हो। मेरो आमाहरू, उहाँले चाहिँ नि, उहाँ चाहिँ के हुनुहुन्छ भने अनाथका पिता, विधवाका पति हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ अनाथका पिता हुनुहुन्छ अनि विधवाका पति हुनुहुन्छ। उहाँले चाहिँ हरेक मानिसहरूको आँखाको आँसु पुछिदिनुहुन्छ। प्रियहरू, प्रभु येशू ख्रीष्टको वचनले के भन्छ भने, प्रकाश भन्ने पत्र छ, प्रकाश 21:4 के भन्छ भने, म चाहिँ तिमीहरूका आँखाको आँसु सम्पूर्ण रूपले पुछिदिनेछु। त्यहाँ मृत्यु हुने छैन, त्यहाँ पीडा हुने छैन, त्यहाँ शोक हुने छैन। हालेलुया। आज परमेश्वरको वचनले चाहिँ त्यो भन्छ, किनभने संसारले चाहिँ आँसु दिन्छ, चोट दिन्छ। परिवार ठुलो हुँदाखेरि के हुन्छ? रुनुपर्छ, घरमा झगडा हुन्छ, घरमा अशान्ति हुन्छ, घरमा पीडा हुन्छ। आमाहरू विशेष गरी परिवार मिलाउन कति गाह्रो हुन्छ। हालेलुया। तर संसारमा आमा महान छिन्। हालेलुया। तर त्यो आमाको महत्त्व कतिचोटि मान्छेले आज बुझेको हुँदैन। आज परमेश्वरको वचनले भन्छ, एउटा पुत्र दिएको छ। उहाँ चाहिँ साँच्चै परमेश्वरका पुत्र हुनुहुन्थ्यो। उहाँले चाहिँ के त मानिसहरूको पापहरूलाई उठाइ लानको लागि, हालेलुया, परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। हालेलुया। यूहन्नाको पत्रले भन्दछ, यूहन्ना 3:16 के भन्छ भने, परमेश्वरले संसारलाई चाहिँ यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त अनन्त जीवन पाओस्। हालेलुया। अनन्त जीवन भनेको के हो त? कहिले नमर्ने जीवन, अविनाशी जीवन, कहिले पनि त्यो नाश भएर नजाने जीवन। हालेलुया। परमेश्वरको वचन।
यसरी भन्छ, अनन्त अनन्त जीवन। परमेश्वरले चाहिँ अनन्त जीवन दिनुभयो। हालेलुया। अनि आज प्रियहरू, आज तपाईले यो कुरा, यो खबर छ। हालेलुया। यो नयाँ खबर छ तपाईको लागि आज, यो नयाँ सन्देश छ तपाईको लागि आज। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, ड्रग्स खाने पनि नाश नहोस्, व्यभिचार गर्ने नाश नहोस्, रक्सी खाने मान्छे नाश नहोस्। हालेलुया। हृदय हिँड्ने मान्छे नाश नहोस्। प्रियहरू, जब एउटा मानिसको जीवनमा धेरै पीडा हुन्छ, उसको विकल्प चाहिँ सुसाइड हुन्छ। हुन्छ कि हुँदैन? धेरै मानिसहरू चाहिँ रुखमा झुन्डेर, कतिजना मान्छेले विष खाएर, हामीले हिजो अस्ति भर्खर एउटा खबर सुन्यौँ, एउटा घरको परिवार श्रीमान श्रीमती यही हाम्रै नगरपालिकाभित्र उहाँहरू दुईजनै वृद्ध वृद्ध अवस्थामा, उहाँको छोरा थिए, बुहारी थिए, छोरी थिए, नाता नातिना थिए, तर उनीहरूले के गरे, दुईजना श्रीमान श्रीमतीले सुसाइड गरे। यो खबर सुन्नुभयो नि हजुरहरूले? त्यो किन हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पीडा सहन नसकेर हो कि होइन? तर आज हाम्रो येशू हो अनन्तका पिता, उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ। जब मानिसको जीवनमा अशान्ति आउँछ, जब मानिसको जीवनमा आशा हराउँछ, अनि त्यो व्यक्तिले चाहिँ के गर्छ भने अब अन्तिम विकल्प यही होला, म चाहिँ अब मरिदिन्छु, अब म सुसाइड गरिदिन्छु, सबैलाई ढुक्क हुँदैन। किनभने सुसाइड गरेर मर्यो भने मान्छे स्वर्ग जाँदैन। बुझ्नुभयो? एउटा मात्रै बाटो येशू हुनुहुन्छ, उहाँ सत्य बाटो। उहाँले चाहिँ सबैलाई, गरिबलाई, दुखीलाई, पीडितलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। हालेलुया। आज धेरै मानिसले चाहिँ ठुल्ठुलो व्यक्तिहरूलाई मान्छ, तर आज हाम्रो येशू चाहिँ प्रियहरू, हाम्रो येशू चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हालेलुया। उहाँ चाहिँ गरिबको लागि, दुखीको लागि, विधवाको लागि, आज कसैले कुरा नसुन्ने व्यक्तिहरूको लागि उहाँ आउनु भएको। कतिजना मेरो कुरा छोराले सुन्दैन, मेरो कुरा छोरीले सुन्दैन, मेरो कुरा परिवारले सुन्दैन, मेरो कुरा नातिले सुन्दैन, नातिले सुन्दैन। किन भन्नु त, अब म वृद्ध भइसकेँ। तर आज हाम्रो येशूले हरेक समय तपाईँहरू मेरो कुरा सुन्नुहुन्छ। उहाँलाई कुनै बलिदानको जरुरी छैन। हालेलुया। कुनै पनि बलिदानको जरुरी छैन। भजन सङ्ग्रह 51 अध्याय त्यसको 17 पदमा के भन्छ भने तोडिएको हृदय चाहिँ परमेश्वरको निम्ति चाहिँ बलिदान हो। हालेलुया। उहाँले कुनै पनि बलिदान चाहनु भएन। जब तोडिएको हृदय, टुक्रेको हृदय, भित्र चित्त दुखेर अब म चाहिँ भित्रबाट चाहिँ म तोडिएँ, अब मेरो आशा छैन, म कहाँ जाउँ भन्ने व्यक्तिहरूको लागि चाहिँ त्यो ठाउँ हो। हालेलुया। म हरेक समय भन्छु, मैले किन येशूलाई विश्वास गरेँ, मेरो मनमा अशान्ति भएर मैले घर छोडेर हिँडेँ। मेरो आमा यहाँ हुनुहुन्छ, म लगभग 13 वर्षको अवस्थामा घर छोडेर हिँडेँ। मेरो घरमा अशान्ति थियो, पीडा थियो, मेरो घरमा सधैँभरि मेरो आमा बिमारी, कहिले निको नहुने, हामीलाई कहिले पनि खान नपुग्ने। अनि मेरो आमा बिमारी भक्क भक्कै गर्दा एक दिन मेरो बुवाले टिप हेराउन जानुभएछ, चिना हेराउन जानुभएछ। पण्डितले के भनिदिनु भएछ, यो घरको मुलो परेको हो, यसको कारणले गर्दा यो घर परिवार सखाप हुन्छ। अनि एक दिन दर्के पानीमा म जेठी छोरी घाँस काटेर ल्याउनु पर्थ्यो, बाख्रा बस्तु भाइ बहिनी थियो, अनि मैले कमाएर आमा बुवालाई पनि सघाउनु पर्थ्यो। जहिलेको बिमारी आमा एक दिन हाँस्यो भने म चाहिँ अब घरमा गएर रुनुपर्छ होला जस्तो मलाई लाग्थ्यो। तर म दर्के पानीमा हतार हतार काममा जान हतार थियो। अनि मैले घाँस काटेर आएर मेरो भारीको हँसिया झिकी मागौँ भनेर भन्दै गर्दा मेरो बुवाले आमालाई सुनाउँदै हुनुहुन्थ्यो। आमाले यो कुरा बिर्सिनु भयो या छ, आमाले त मनमा राख्छिन् भनेको छ नि होइन, आमा त सबै कुरा मनमा राख्छिन्। त्यति बेलामा प्रियहरू मलाई यस्तो भयो कि अब म झुन्डेर मरौँ कि, मैले खोलामा आम फाल्न खोजेँ, बर्खामा हिउँदोमा झुन्डेर मर्नु खोजेँ, तर मर्न पनि त छोरी मान्छेलाई सजिलो छैन होइन। मर्यो भने पनि कोसँग लप परेको थियो लगेन र मरो भनिदियो भने सक्यो होइन। कतिजनाले कसको भुँडी बोकिरहेको थियो होला र मर्यो भन्दा पनि सक्यो होइन। तर म मर्नु सकिनँ, अन्तिम विकल्प म भागेर घर छोडेर हिँडेँ। कति दुःख पाएँ, कति भोकै हिँडेँ। यो बाटो अहिले म गाडीमा हिँड्छु तपाईँहरूको अगाडि, तर म यो बाटो चन्द्रगढीबाट धरमपुरको पाराबारी भन्ने ठाउँमा खुट्टाले हिँडेर पुग्दाखेरि बिहान जुरुक्कै उठेर हिँड्दा राति हुन्थ्यो, खुट्टाहरू भतभत पोल्थ्यो। यो ठाउँमा एक गिलास पानी दिने कोही मान्छे थिएन। मैले यो ठाउँमा आँसुको थोप्पाहरू छ्याप छ्याप छ यो ठाउँमा, भोकै तिर्खै कति लाउनु पाएँ, कति खानु पाइनँ, मैले कति लुगा लाउनु पाइनँ, जाडोमा गर्मीमा मैले यसरी दुःख काटेको यो ठाउँ आँसुले कति धरधरी। यहाँनिर मुनतिर एउटा चौतारा थियो, त्यो चौतारामा आएर बस्थेँ अनि म रुन्थेँ। यस्तो अवस्था प्रियहरू, संसारमा अशान्ति छ, धर्ममा अशान्ति रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। त्यहाँबाट मेरो जीवन हरायो, म बेचिएँ। थाहा छ मलाई एउटा टिप्टेनको घरमा एउटा दुःख पाएको कारणले गर्दा एउटा मान्छेले बेचिदिएछ। मैले मानिसको जुठो खाएँ, मानिसको जुठो भाँडाहरू मोल्दै गर्दा मैले त्यो घरमा काम गर्न नसकेको कारण मैले कुटाइ खाँदाखेरि बोसो निस्किने गरी कुटाइ खाएँ काठमाडौँको ठाउँमा। म यति साह्रो दुःख गर्दै पीडा बोकेर हिँडेको व्यक्ति, मैले शान्ति पाउनको लागि मैले एकदमै घरमा पूजाआजा गर्थेँ। म एकदमै धर्म कार्य गर्न एकदम मन पराउने मान्छे। शुक्रबार म सन्तोषी माताको लिन्थेँ, सोमबार शिवको व्रत लिन्थेँ, मङ्गलबार गणेशको व्रत लिन्थेँ, बिहिबार म बङ्गलामुखीको व्रत लिन्थेँ। म तिलको तेल बाल्थेँ, महँगो महँगो पितले बत्ती बाल्थेँ। जब मेरो जीवनमा रोग र बिमार आँधीहुरी आयो, आमा जिउँदैछन् कि मरे थाहा छैन, मेरो बुवा जिउँदै हुनुहुन्छ कि घरमा मरे मान्छे थाहा छैन, त्यति बेला टेलिफोन थिएन। त्योहरू एउटा मान्छे गएपछि हराएको हराइ हुन्थ्यो। अनि त्यो बेलामा मैले कतिचोटि भोकै तिर्खै हिँडेँ। त्यो बेलामा लाउने लुगा नभएर काठमाडौँको सहरमा छोरी मान्छेले फोहोर मैला गरेर फ्याँकेको, महिनामारी हुँदाखेरि फोहोर मैला गरेर फ्याँकेको टालाको ब्लाउज लाउने मै हो। हालेलुया। म त्यस्तो मान्छे, कति भोकै कति तिर्खै, म चाहिँ साधुनी बन्नको लागि गएँ। क्रिस्चियन सजिलै बन्दैन मेरो प्रिय दिदीबहिनी दाजुभाइहरू। म साधुनी बन्न जाँदाखेरि एकजना बाजे दिनभरि ढोलक बनाए, चिम्टा ट्याप ट्याप गरेको गर्दै हिँडेको देखेँ। म पनि अब साधुनी बन्नु पर्यो, संसारमा शान्ति भएन, मर्न पनि सकिएन, परिवार पनि भेटिएन, खानु पनि छैन, माया पनि छैन, विश्वास पनि छैन, आशा पनि छैन। अब अन्तिम विकल्प साधुनी बन्न जान्छु भने कति धेरै बिमारी थिएँ म, कालो यस्तै भएको होइन प्रियहरू, म चाहिँ रोग र बिमारले गर्दाखेरि कालो भएको। कैयौँ दिनहरू भोकै बित्यो, कैयौँ रातहरू भोकै बित्यो प्रियहरू। तर आज त्यो पण्डित बाजेले भनेको कुराले गर्दा म चाहिँ एउटा मुला परेकी थिएँ नि त त्यो परिवारमा, परिवारले छुट्याउँदो रहेछ प्रियहरू। अनि म चाहिँ त्यो ठाउँमा अब म त्यहाँनिर गएर साधुनी बन्न पाइनँ। दिनभरि बसेपछि मलाई थाहा छैन यो कतिको सत्य हो, उहाँहरू जान्नुहुन्छ। बेलुका भएपछि एउटा बाजेले भन्नुभयो, नानी त फर्केर जा, यो साधुहरू गाँजाको तालमा अहिले ढोलक बजाउँदैछ, आज राति नै तँलाई बलात्कार गरेर मार्छ भनेपछि अब मन्दिरमा गएर साधुनी पनि बन्न नपाएपछि अब म कहाँ जाने? 16वटा स्लिपिङ ट्याब्लेट खाएँ मर्नको लागि। 24 घन्टा मेरो होस आएन प्रियहरू। यस्तो यस्तो भएर मेरो जिन्दगी मैले कहिले माया गरिनँ। कारण किनभने म घर फर्केर जाउँ त मेरो आमा मर्ला, समाजले के भन्ला, मेरो बडा जेठो बडा चाहिँ पण्डित, मेरो बडाकोमा श्राद्ध गर्न पण्डित लिन आउँथे, अनि बिहामा पण्डित लिन आउँथे, अनि मरौ परे पण्डित लिन आउँथे। म मुला परेको हल्ला गाउँभरि सुन्यो भने मेरो आमा मर्ला र टुरो हुला जस्तो त मलाई लागेन, तर मलाई यही डर लाग्यो अब समाजले के भन्छ। त्यस कारणले गर्दा प्रियहरू मर्न पनि सकिनँ। जब अन्तिममा गएर म मर्न आँटेपछि एकजना जसले प्रभुलाई विश्वास गरेको थिएन, 68 वर्षको आमाले, नानी त मर्छस्, क्रिस्चियनहरूमा छुवाछुत हुँदैन, जातपात हुँदैन, सानो ठुलो हुँदैन, धनी गरिब हुँदैन, जा अब तैँले दुःख गरिस्, तँलाई लास त गाडिदिन्छन् भनेको मैले सुनेर अनि 2000 म चाहिँ 57 साल चैतमा चर्च गएँ प्रियहरू। म चाहिँ कात्रो किनेर चर्च गएको, सेतो नङपाली, सेतै टिका, सेतो लुगा किनेर। म कति स्वार्थी, मलाई चाहिँ क्रिस्चियनहरूले लास गाडिदिउन् भनेर मैले सुनेको थिएँ। आमा बाउको क्रिया गर्न पाइँदैन, धर्म कर्म गर्न पाइँदैन, कम्मरदेखि उँभो चाहिँ साइनो हुन्छ, उँधो साइनो हुँदैन भनेको सुनेको थिएँ। मैले साँच्चै होला भन्थेँ, तर होइन रहेछ। हालेलुया। किनभने येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा जन्मेको कारण पवित्र कार्य गर्नुपर्छ भनेर बाइबलले सिकाउँछ। हालेलुया। तर आमा बाउ चाहिँ बाइबलले भन्छ ईश्वर पो रहेछ प्रियहरू। आमा बाउलाई बाइबलले के भन्छ भने विधवाका परिवारलाई विशेष गरेर तिमीहरू चाहिँ आफ्नी आमाको दुधको भारा चुकाउने हौ, आमा त ईश्वर पो रहेछ प्रियहरू। त्यस पछाडि मैले येशू ख्रीष्टलाई विश्वास गरेँ। बिस्तारै बिस्तारै म निको भएँ, मेरो रोग निको भयो, बिमार निको भयो। अनि त्यसो गर्दै गर्दै प्रियहरू अहिले मैले विश्वास गरेको 24 वर्ष भयो। हालेलुया। 24 वर्षको अन्तरालमा आज देख्दै हुनुहुन्छ मेरो आमा 70 वर्षको हुनुभयो, मेरो आमा जिउँदै हुनुहुन्छ, पण्डित बा पनि जिउँदै हुनुहुन्छ, म पनि जिउँदैछु। मेरा भाइहरूले प्रभुलाई चिने, मेरो प्रियहरू, धर्ममा चाहिँ नि मानिसहरूलाई दबाउने कुरा हुँदो रहेछ। थितीले थिच्छ, रीतिले चाहिँ रित्याउँछ प्रियहरू। तर प्रभु येशू ख्रीष्टले चाहिँ जीवन दिनुहुन्छ। हालेलुया। येशूमा जीवन छ, येशूमा शान्ति छ, येशूमा आनन्द छ, येशूमा जात छैन, येशूमा भात छैन, येशूमा गरिब र धनीको कुरा छैन। हालेलुया। आज म यो ठाउँमा आउनुको कारण चाहिँ म येशूलाई विश्वास नगरेको भए मेरो हड्डीहरू पनि मक्काउँथ्यो होला। प्रिय आमाहरू, आज तपाईँहरूको माझमा म यसरी बोल्दैछु, म एउटा आवाज बनेर बोल्दैछु। मुक्ति येशूमा छ, उद्धार येशूमा छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। अनि येशूमा कुनै झगडा छैन, कुनै लडाइँ छैन। यहाँ के भनेको छ? हेर, कन्या गर्भ धारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ चाहिँ परमेश्वर हामीसँग। हालेलुया। अनि यहाँ चाहिँ कुनै कालो कपडा दान गर्नु पनि नपर्दो रहेछ, त्यहाँ सद्बिउ पल्बी पनि नचाहिने रहेछ प्रियहरू। उहाँले चाहिँ टुक्रेको हृदय, तोडिएको हृदय माग्नु हुँदो रहेछ। जब एउटा मान्छेको हृदय तोडिन्छ, जब गएर घुँडा टेकेर आँसु सरी प्रार्थना गर्छ, त्यो व्यक्तिले चाहिँ जीवन पाउँछ। हालेलुया, हालेलुया। त्यो व्यक्तिले चाहिँ जीवन पाउँछ, त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउँछ। हालेलुया। अनि आज के त्यो जीवन तपाईँलाई पनि चाहिएको छ? के त्यो शान्ति तपाईँलाई चाहिएको छ प्रियहरू? आज नि साँच्चै नै 14 वर्षभन्दा बढी आज हामीलाई चाहिँ त्यो टिप र चिना हेराएको कारणले गर्दा हाम्रो परिवारमा बिछोड भयो, हामी परिवार बिछोड भयौँ। मेरो आमा कति रुनु भयो छोरी खोजेर। मेरो आमाले मेरो छोरी कहीँ छ कि, कसैले लगेर बेच्यो भन्थ्यो अरे, कसैले बिहे पो गर्यो भन्थ्यो अरे, धेरै कुराहरू थियो अरे। हालेलुया। एकछिन मलाई सुन्नुहोस् है। अनि त्यति बेलामा नि मैले झन्डै आत्महत्या गरेँ। मलाई कसैले पत्याएन, कसैले माया गर्थेन प्रियहरू। जब येशूको प्रेम पाएँ नि, मैले सबैको माया पाएँ, सबैको प्रेम पाएँ। हालेलुया। परमेश्वरले मलाई अनन्त जीवन दिनुभयो। त्यो जीवन तपाईँलाई दिनुहुन्छ प्रियहरू। संसारको धर्म नराम्रो होइन, धर्म सबै राम्रो छ, धर्म राम्रो छ। धर्मले ढाँट्नु, छल्नु, चोर्नु होइन गर्नु भनेको छैन, तर कुरा फरक छ। धर्म ईश्वर होइन, धर्ममा सत्य छैन, धर्मले उद्धार मुक्ति दिँदैन। येशू ख्रीष्ट मात्रै मानिसको पापको लागि जन्मिनु भएर मानिसको पापकै लागि उहाँ मात्रै मर्नुभयो प्रियहरू। सत्य ईश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ भन्ने प्रमाण चाहिँ उहाँले दिनुभयो। संसारलाई परमेश्वरले प्रेम गरेको प्रमाण चाहिँ यसरी दिनुभएको छ। हालेलुया। यस कारणले गर्दा मेरो आमाहरू, उहाँले चाहिँ आँखाको आँसु पुछिदिनुहुन्छ, मेरो आँसु पुछ्छु। म कति रुँदै हिँड्थेँ, रुँदै हिँड्थेँ, अनगन्ती रातहरू, रातिदेखि बिहानसम्म पनि मैले रुएर पसिना के भन्छ मेरो के अरे आँसुले चाहिँ सिरानीहरू भिजेको थियो प्रियहरू। म कहिले हाँस्न सकिनँ, कहिले मेरो जन्म दिने आमा नजिक नहुँदै गर्दा आफ्नो पीडा त कसलाई भन्छ, आमालाई होइन, तर मेरो आमासँगै भेट नहुने भएपछि म कसलाई सुनाउनु? ढुङ्गाले सुन्छ र? सुन्दैन नि। एउटा छोरीको लागि आफ्नो पीडा पोख्ने आफ्नो जन्म दिने आमा हो। तर एउटा धर्मको कारणले गर्दा, एउटा मेरो चिनाको कारणले गर्दा मेरो आमासँग दूरी लामो भयो। त्यस कारणले गर्दा त्यो चिना च्यातेर फ्याँक्यौँ हामीले। हालेलुया। मेरो चिना छैन, मेरो टिप छैन, तर येशूमा मेरो जीवन छ। हालेलुया। तर परमेश्वरको वचनले भन्छ, तेरो नाउँ मेरो हत्केलामा खोपेर राखेको छु। हालेलुया। उहाँले चाहिँ मेरो नाउँ हत्केलामा खोपेर राख्नुभएको छ। तर बाइबलले त के भन्दो रहेछ भने, गर्भमा आउनुभन्दा अगाडि, गर्भमा रचिँदै गर्दाखेरि नबनिँदै गरेको शरीरले चाहिँ उहाँले देख्नुभएको छ। हालेलुया। तपाईँ र म चाहिँ नजन्मिँदै गर्दा उहाँले देख्नुभएको थियो। तपाईँ र म नजन्मिँदै गर्दा उहाँले देख्नुभएको छ प्रियहरू। अनि आज तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नुभएको छ। हालेलुया। तपाईँलाई परमेश्वरले कहिले छोड्नुहुन्न, कहिले के अरे त्याग्नुहुन्न। परमेश्वरले कहिले पनि तिमीहरू चाहिँ यो धर्म मान्ने न तिमीहरूलाई प्रेम गर्दिनँ भन्नुभएको छैन। तर सबै कुरा तपाईँ जहाँ गए पनि उहाँले प्रेम गर्नुहुन्छ। एउटै रात, एउटै दिन, एउटै घाम, एउटै जुन, एउटै बतास, एउटै हावा परमेश्वरले बनाइदिनु भयो संसारमा। तर दुईटा एउटा कुरा फरक छ, उद्धार र मुक्ति येशूमा बाहेक काहीँ पनि छैन। हालेलुया। मुक्ति चाहिँ येशूमा छ।